म्युजिक।
तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया।
Once more, once more, once more.
तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
साथीहरू, स्ट्याटस भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमाझ एक अर्को ट्रेन्डिङ स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले trending status video Facebook, Instagram, टिकटकको लागि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् काइनमास्टर एपबाट यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 3:4 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला अनि ग्यालरी खुल्नेछ। त्यसपछि ग्यालरीबाट ब्याकग्राउन्ड भिडियोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि सुरुवाला पोजिसनमा होला। त्यसपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि माथिको यो मिक्सरमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट नेचर PNG फोटोलाई एड गर्नुहोला। ब्युटिफुल नेचर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो नेचर PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो नेचर PNG फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। त्यसका लागि यो क्रपिङमा क्लिक गर्नुहोला अनि यस प्रकार फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई हल्का जुम गर्नुहोला। यस प्रकार फोटोलाई जुम गरिसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि यस प्रकार राम्रो तरिकाले साइडमा एडजस्ट गरेर राख्नुहोला। गाइज, यसै प्रकार तपाईहरुले पनि फोटोलाई एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई नेचर PNG photo भन्दा पछाडिपट्टि राख्नुहोला अनि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखिसकेपछि यसको ओपासिटीलाई घटाउनुहोला। ब्लेन्डिङ मोडलाई घटाएर 70 को आसपासमा राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट कोकोनट ट्री PNG फोटोलाई एड गर्नुहोला। कोकोनट ट्री PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोको फुल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि यो फोटोलाई हल्का जुम आउट गर्नुहोला अनि राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट काठको वाल PNG फोटोलाई एड गर्नुहोला। काठको वाल PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला।
ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो ल्यारिक भिडियोलाई यस प्रकार तल एडजस्ट गरेर राख्नुहोला। ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। त्यसपछि फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन लभ पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन लभ पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल जुम गर्नुहोला। भिडियोलाई फुल जुम गरिसकेपछि अब यस प्रकार पार्टिकल बीच स्क्रिनमा देखिने गरी यो भिडियोलाई एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई एडजस्ट गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बोर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। गाइज, यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।